राष्ट्रिय सभाका सांसदहरूले सिंहदरबारमा निर्माणाधीन संसद भवन र ग्यालरी बैठक भवनको निर्माण कार्यमा भएको ढिलाइप्रति सरकारवालाको ध्यानाकर्षण गराएका छन्। आज सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उनीहरूले संसद भवन र ग्यालरी बैठक भवनको निर्माण कार्य छिटो सम्पन्न गर्न सहरी विकास तथा भवन निर्माण विभागको ध्यानाकर्षण गराएका हुन्। भवनमा अपाङ्ग मैत्री तथा महिला मैत्री सुविधाको व्यवस्था सुनिश्चितता गर्न समेत उनीहरूको सुझाव छ। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद पदम परियारले भवन निर्माण विभागलाई हतारमा काम सक्ने नाममा गुणस्तरमा सम्झौता नगर्न सुझाव दिनुभयो।
पछाडि त्यस्तो अनि धेरै कुराहरू इन्कम्प्लिट हुने, बिग्रिन थाल्ने, त्यस्तो तरिकाले पनि यो काम नगरौँ। एउटा अर्को चाहिँ म महानिर्देशकज्यू लगायत आयोजना प्रमुखज्यूलाई चाहिँ नि अलिकति बढी यहाँहरू जिम्मेवारमा भइरहँदाखेरि, हामीहरू जिम्मेवारीमा भइरहँदाखेरि त्यसलाई कसरी इफेक्टिभली, कसरी इफिसियन्टली र कसरी अलिकति फास्ट स्पिडमा चाहिँ नि गर्न सकिन्छ, तपाईँ हाम्रो योगदान चाहिँ के हुन्छ, अब त्यो सिराबाट चाहिँ नै हेरौँ।
नेकपा एमालेकी सांसद रुक्मिणी कोइरालाले विभागको लक्ष्य अनुसार असार मसान्तसम्म संसद भवन निर्माण कार्यको काम सम्पन्न हुनेमा शङ्का व्यक्त गर्नुभयो। उहाँले ग्यालरी बैठक कक्ष निर्माणका लागि ढिलासुस्ती भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। निर्माणाधीन भवनका शौचालय ढोका समेत प्रयोग गर्न नसकिने अवस्थामा रहेको भन्दै प्रारम्भमै ध्यानाकर्षण गराउँदा पनि सुधार नभएको भन्दै महिला तथा अपाङ्ग मैत्री संरचना बनाउन समेत विभागको ध्यानाकर्षण गराउनुभयो।
ठेक्का लिनुपर्ने कारण भनेर त्यहाँ त्यसले गर्दा चाहिँ यस्तो भएको भन्ने कुरा आयो। त्यो पनि के कारणले चाहिँ यो तयारी नभइकन ठेक्का लिनुभयो त भन्ने कुरा मलाई लाग्यो कि मलाई चाहिँ जिज्ञासा लाग्यो। सबै कुरा तयार भएर नै ठेक्का लिने हो र त्यसलाई तोकिएको समयमा पुरा गर्ने हो। अहिलेसम्मको यो नीति नै त्यस्तै छ, तर किन यस्तो भयो यो कुरामा पनि मैले चाहिँ प्रश्न गरेँ।
नेकपा सांसद गोमादेवी तिमेल सिन्हाले निर्माणाधीन संसद भवनलाई अपाङ्ग मैत्री र महिला मैत्री बनाउन विशेष ध्यान दिनुपर्ने बताउनुभयो। बैठकमा बोल्दै सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहराले निर्माण व्यवसायको कमजोरीका कारण निर्माणाधीन सङ्घीय संसद भवनको निर्माणमा ढिलाइ भएको स्पष्टीकरण दिनुभयो। नयाँ संसद भवन निर्माण कार्यमा ढिलाइ हुनुमा विभागको पनि आंशिक कमजोरी रहेको उहाँको स्वीकारोक्ति छ।
30%को हाम्रो जिम्मेवारी। साइटको व्यवस्थापन नभइकन हामी कन्ट्र्याक्ट गर्छौँ होइन, डिजाइनमा समस्या, डिजाइन कम्प्लिट नभइकन गर्छौँ, समयमा हामी भ्यारिएसन इओटी चाहिँ एप्रुभ गर्दैनौँ, एप्रुभल समयमा दिँदैनौँ। अहिले हामी 3-4 6 महिनामा हाम्रो टिम आएको 5-6 महिना भयो, हामीले त्यो चाहिँ दोहोऱ्याएको छैनौँ, त्यो विगतका गल्तीहरू हामी दोहोऱ्याएको छैनौँ र हामीले यो समयमा एप्रुभल दिने कुराहरू, समयमा डिसिजन दिने कुराहरूलाई चाहिँ हामीले समयमा गरेर नै यो प्रगतिहरू देखिरहेको छ।
नयाँ संसद भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको उल्लेख गर्दै उहाँले आउँदो असारसम्म निर्माण कार्य पूरा गर्ने लक्ष्य रहेको बताउनुभयो।